उहाँलाई अलिकता सहयोग निड छ। भन्नु त,
यहाँ चाहिँ मैले अहिले 25,000 पूजा लामा 25,000।
कति छ? 25,000 छ। ए ल, गन्यौ तिमीले आरिसो? यो 25,000 पूजा लामा जो हुनुहुन्छ उहाँ एक्टरले गर्नुभएको सहयोग चाहिँ मलाई भनेर पठाउनु भएको थियो उहाँले सहयोग। मैले चाहिँ उहाँ जो पीडक हुनुहुन्छ उहाँलाई चाहिँ मैले गर्दैछु। उहाँको है, उहाँ चाहिँ यहाँ आउनु त, उहाँ चाहिँ उहाँको छोरा बितिरहेको छ होइन, उहाँ गाउँबाट आउनुभयो होइन। तपाईँ यता आउनु त, यता आउनु त, अर्घाखाँचीबाट आउनु भएको होइन। पूजाजीलाई धेरै धेरै thank you so much भनेर भन्न चाहन्छु। पूजा लामा जो हाम्रो एक्टर हुनुहुन्छ, गायिका हुन्छ, उहाँलाई thank you so much. यसमा 25,000 रुपियाँ छ है। ल हजुरलाई है खाना बस्नलाई हुन्छ है हजुरलाई है त। ल सबैजना ल गरिदिनु होला। ल मलाई धन्यवाद है। नरुनु ल, नरुनु, रुनु हुँदैन, रुनु हुँदैन नि, नरुनु। यो चाहिँ तपाईँलाई सहयोग, केही खाना बस्नलाई हुन्छ यो है। रुनु हुँदैन ल। अघि के भन्नुभएको थियो, मलाई किन भेट्न खोज्नु भएको थियो तपाईँले भनिदिनु फेरि एकचोटि।
मेरो छोरा जहाँसम्म प्रचार हुन पर्ने त्यो पनि केही भएन। गाउँमा कुकुर सोरी मरे जस्तै भएछ, त्यही भएर तपाईँलाई खोजेको मैले।
मलाई खोज्नु भएको? ए अनि सुन्नु त, तपाईँको छोरालाई मार्ने को हो त थाहा छ के हजुरलाई?
पुलिसले भन्नुहुन्छ मलाई थाहा छैन, त्यही भएर त्यसलाई।
तपाईँको छोरोलाई सरकारले मारेको हो। केपी शर्मा ओलीको प्रतिनिधित्व प्रधानमन्त्री हुँदा त्यो केपी शर्मा ओली भन्ने मान्छेलाई उसलाई चाहिँ
हजुर, हात खुट्टामा हानेको भए नि त्यो।
हो बिचरा। तपाईँको जेठो छोरो हो?
हजुर,
ए ल ल, यो सहयोग हजुरले केही राख्नुहोस्, केही दिनलाई हुन्छ। तपाईँको छोरो गुमाउनु भएको छ होइन, त्यसको लागि हामी एकदम दुःखी छौँ होइन। जो पूजा शर्मा जो एक्टर हुनुहुन्छ उहाँ चाहिँ, तपाईँ चाहिँ को रे उहाँ?
पूजा लामा, पूजा लामा, म चाहिँ उहाँको बेस्ट फ्रेन्ड।
उहाँको जुन उसले पठाइदिनु भएको छ। अनि त्यसपछि गएर हजुरको नाम भनिदिनु त?
मेरो मधु सारू मगर।
मधु शाह हो? मधु शाह। ए ल ल है त, हस् हजुर। अब म फेरि दुःख पऱ्यो भने मलाई भन्नु होला होइन। हामी सबैजना दुःखी छौँ र आज यो क्रियाघर भन्दा नि यो पोस्टमार्टम गर्ने ठाउँ है, पोस्टमार्टम गर्ने ठाउँमा छौँ आज हामी। र तपाईँ लास्ट जलाइसकेको छ? जला छैन, भोलि जलाउने हो। अनि हामी फेरि तपाईँलाई चाहिँ सहयोग लिएर उपस्थित हुनेछौँ। र धेरैजना मरेको छ है, 60-65 जना बित्नु भएको छ। यसमा हामीलाई पनि दुःख लागेको छ, तर के भने देशको लागि मर्नु भएको उहाँ होइन, देशको लागि बलिदान दिनुभएको उहाँले चाहिँ, उहाँ चाहिँ एउटा एकदम अमर शहीद हो यो त्यो भनेर भन्न चाहन्छु है त। हस्, धन्यवाद। हस् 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 हस्।